दर्शकवृन्द, यति बेला बालेन शाह र आशिका तामाङ सँगै आम समर्थकहरू माझ देखिएका छन्। आम समर्थकहरू माझ हात हल्लाउँदै अभिवादन स्वीकारिरहेका छन्। यो दृश्य धादिङबाट देखाइरहेका छौँ। दर्शकवृन्द, दुईजना युवाहरू बालेन शाह, आशिका तामाङ यति बेला हजारौँ समर्थकबाट घेरिएका छन्।
मत परिवर्तन गर्नु पर्यो, पार्टी परिवर्तन गर्नु पर्दैन, होइन?
उहुँ, हजुर।
असल मान्छेलाई छानेर पठाउने हो। अब रासोपाले चाहिँ त्यो शुद्ध पानीको काम गर्नेछ।
उहुँ, उहुँ,
नयाँ जेनेरेसनले राजनीतिमा प्रवेश गर्नेछन् र सबै पार्टीका मानिसहरूलाई, राम्रा मानिसहरूलाई राजनीतिमा आएर नेपालको कायापलट गर्ने परिवेशको सृजना गर्दैछ।
उहुँ,
मत परिवर्तन गर्ने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, होइन?
उहुँ,
उच्चतम विचार राखेको वाग्लेजी अर्थमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ।
उहुँ,
उहाँको विज्ञता आफ्नै ठाउँ छ। हामी विदेशमा बसेका नेपालीहरू पनि नवीनतम आइडियाहरू लिएर नेपाल आउँदैछौँ।
हजुर,
दर्शकवृन्द, घन्टी बजाउँदै समर्थकहरूसँग हात मिलाउँदै यति बेला धादिङबाट गोर्खातिर लागेका छन् बालेन शाह। यो दृश्य यति बेला धादिङ बेसीको हो। यसपछि उनी पृथ्वीनारायण शाहको गोर्खातिर लम्कँदैछन् बालेन्द्र शाह।
काठमाडौँ महानगरपालिकाको जुन स्कुल छ नि, त्यो स्कुलमा काठमाडौँ महानगरपालिकाका भोटर्सहरू पढ्दैनथे, उनीहरूका बच्चाहरू पढ्दैनथे।
हजुर, पढ्दैन थिए।
तपाईँलाई त्यो कुरा थाहा छ, होइन?
हो।
तर जहाँ आफ्नो भोटर्स छैन त्यो स्कुललाई पनि राम्रो बनाउनको लागि बालेन शाहले काम गर्नुभयो नि, होइन?
हजुर,
त्यो तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु।
हो,
आज प्राइभेट स्कुलले जुन परिणाम दिइराखेको छ त्योभन्दा राम्रो परिणाम काठमाडौँका स्कुलहरूले दिन सक्यो भने अब तपाईँ कल्पना गर्नुहोस् है, हेर्नुहोस्, यदि बालेन शाह प्रधानमन्त्री हुनुभएर स्कुल, काठमाडौँको स्कुल जसरी नै अधिराज्यभरिको तपाईँको स्कुललाई परिवर्तन गर्नुभयो भने त्यसले के हुन्छ भने नेपालीहरूको लिभिङ कस्टमा 60% कम हुनेछ।
हो, अँ, उहुँ,
विश्वमा रहेका नेपालीहरू कुनै न कुनै पार्टीसँग आबद्ध थिए, म पनि हुन सकौँला, होइन?
हजुर, हजुर,
तर जब बारम्बार बारम्बार गलत कुराहरू भइरहेको छ त्यसमा कोर्स करेक्सन गर्नै पर्छ।
हजुर,
हामीले उहाँहरूलाई हिजो सहयोग गरेकै हो, होइन?
उहुँ, उहुँ,
उहाँहरूलाई इलेक्सनमा फन्डिङ गरेकै हो, होइन?
हजुर,
उहाँहरू विदेश आउँदाखेरि हामीले घुमाएकै हो, होइन?
उहुँ,
उहाँहरूलाई सजेस्ट गरेकै हो, अनि हाम्रा सहरमा भएका विकास कसरी भइराखेको छन् देखाएकै हो, होइन?
उहुँ, हजुर।
हामी टेक्नोलोजी पनि दिन चाहन्छौँ, होइन? सहयोग गर्न पनि चाहन्छौँ। तर
रमाइलो हेरे घुमे तर नसिकी आए। समस्या त्यो हो।
एक्ज्याक्टली त्यही भन्दैछ। हामी के भनिरहेछौँ भन्दा आज अमेरिका नि, अमेरिकाले स्कुल लेभलको एजुकेसन निःशुल्क गर्दछ, होइन?
अँ, अँ, हजुर,
अनि तपाईँ आर्थिक सम्पन्नताको आधारमा तपाईँले प्राइभेट कलेजहरूमा पनि स्कलरसिप पाउनुहुन्छ, होइन?
हो, उहुँ,
यदि तपाईँ आर्थिक रूपमा सबल हुनुहुन्न भने राज्यले त्यो प्राइभेट स्कुलमा पढ्न चाहने गरिबका छोराछोरीहरूलाई पनि नि पढाउनु पर्दछ, होइन?
हजुर, अँ,
त्यस कारणले गर्दाखेरि मान्छेको आर्थिक अवस्थाको आधारमा एजुकेसन उसले तिर्न सक्नेको अवस्थामा हुनुपर्छ, तर हाई स्कुल लेभलको एजुकेसन पूर्णतया फ्री हुनुपर्दछ, होइन?
उहुँ, उहुँ, हो, उहुँ,
त्यो एजुकेट गर्न हामी बालेन शाहलाई पनि गर्छौँ र विगतमा अरू पार्टीका मानिसहरूलाई पनि गरेका थियौँ, तर बालेन शाहले सुनिराख्नु भएको छ, होइन?
अँ, उहुँ,
रवि लामिछानेले सुनिराख्नु भएको छ। अहिले अरू पार्टीका युवा नेताहरू त्यो दलदलमा त्यो लेदो सफा गर्न लागिराख्नु छ, उहाँहरूलाई सफा गर्न दिउँ।
उहुँ,
तर यो समय, यो वर्ष घन्टी बजाउने हो, बालेन शाह र रवि लामिछानेलाई नेतृत्वमा पठाउने हो।
उहुँ, उहुँ,
उहाँहरूले राम्रा राम्रा मान्छेहरूलाई छानेर मन्त्रीमण्डल बनाउनु हुनेछ र त्यसले हाम्रो भविष्यको रेखा कोरिनेछ, जसको कारणले हामी विदेशमा बसेका नेपालीहरू पनि फेरि फिर्ता आउनेछौँ।
उहुँ, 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 उहुँ,
तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो, जसमा आफ्नो मतदाता पर्दैनन् त्यो ठाउँमा कुनै मेयरले गएर लगानी गर्थ्यो आफ्नो ठुलो धनराशि, होइन?
उहुँ, अँ, अँ,
बालेन शाहले त्यो कुराहरू गरेर देखाउनु भयो, उहाँ पक्षपात गर्नु भएन।
उहुँ,
हिजो जति सार्वजनिक जग्गाहरू अतिक्रमित थिए, 200 रोपनी जति जमिन फिर्ता लिनुभयो।
अतिक्रमित थिए। उहुँ,
उहाँले कुनै ठुलो मान्छे सानो मान्छे भनेर हेर्नुभयो, हेर्नु भएन नि।
उहुँ,
त्यस कारणले गर्दाखेरि तपाईँ विश्वस्त हुनुहोस्, बालेन शाहको प्रधानमन्त्री कार्यकालमा कसैलाई विवाद हुने छैन।
उहुँ, उहुँ,
सरकारी कार्यालयमा तपाईँले कसैको सोर्स फोर्स बेगर तपाईँले शुल्क तिरेर तपाईँले त्यहाँको सेवा प्राप्त गर्नुहुनेछ, होइन?
उहुँ, उहुँ, उहुँ,
यदि तपाईँको आर्थिक अवस्था कमजोर छ र तपाईँ अति सम्पन्न हुनुहुन्छ, तपाईँ प्राइभेट स्कुलमा लिएर जानुहोस्, होइन?
उहुँ, उहुँ,
तर के छ भने तपाईँ आर्थिक रूपमा असफल हुनुहुन्छ भने सरकारी स्कुलमा पनि त्यही प्राइभेट स्कुलकै सोच र एजुकेसन प्राप्त गर्नुहुनेछ।
उहुँ, उहुँ, उहुँ।
त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले विचार गर्नुहोस्, जब तपाईँले निःशुल्क विश्वस्तरीय एजुकेसन प्राप्त गर्नुहुन्छ, जब तपाईँको किचनको कस्टलाई 50% घटाउन सकिन्छ र स्वास्थ्य उपचारलाई सहुलियत दरमा दिन सकिन्छ, त्यसपछि त 50,000 रुपियाँ कमाउने नेपालीले पनि सुन्दर भविष्यको परिकल्पना गर्न सक्दछन्।
उहुँ,
काठमाडौँको स्ट्रिटमा जुन स्ट्रिट भेन्डर अव्यवस्थित रूपमा बसिराख्नु भएको छ, त्यसको व्यवस्थापन तपाईँ हिजो कल्पना गर्न सक्नुहुन्छ?
उहुँ, उहुँ,
सक्नुहुन्न थियो नि। जब तपाईँ विशाल हुँदै जानुहुन्छ नि, विभिन्न खाले मान्छेहरू आउँछन् होइन?
उहुँ, उहुँ,
तर नेतृत्वले के गर्नुपर्छ भन्दाखेरि निर्णायक ठाउँमा चाहिँ ती स्वच्छ छवि भएका नेपाली नागरिकहरूलाई पुर्याउने हो होइन?
हजुर।
अनि तपाईँले हेर्नुहोस् होइन, जब तपाईँले रासोपाले कुनै गल्ती गरिराखेको छ भने नि तपाईँ आवाज उठाउनुहोस्, उसले करेक्सन गर्छ।
उहुँ,
त्यो कुरा चाहिँ अरू पार्टीहरूमा पाउनुहुन्न, जर्जर भएको छ नि त।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि के गर्नुहोस् भने तपाईँले देखेका नराम्रा कुराहरू रासोपाले गर्दैछ भने पोइन्ट आउट गर्नुहोस्, आवाज उठाउनुहोस्, अनि तुरुन्तै उसले करेक्सन गरेको तपाईँले आजसम्म देखिराख्नु भएको छ।
उहुँ, हो,
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने रासोपामा सबै खाले मानिसहरू आउनु भएको छ होइन?
उहुँ,
बुद्धिजीवी, साइन्टिस्ट, इन्जिनियर, डक्टर्सहरू सबैजना आउनु भएको छ, विभिन्न पार्टीमा भएको आउनुहुन्छ। तपाईँले कुनै गल्ती गर्नुहोस्, त्यहाँ आवाज उठ्छ। तपाईँले परिश्रम गरेर कमाएको पैसा चाहिँ 60% आफ्नो बच्चाको लागि खर्च गरिराख्नु भएको छ।
उहुँ, बस्ने छ।
त्यो नगर्ने बित्तिकै तपाईँको सुन्दर भविष्यको कल्पना गर्न थाल्नु। अर्को कुरा बालेन शाहले के गरिराख्नु भएको छ भने काठमाडौँमा वरिपरिका गाउँहरूबाट कृषि उत्पादनलाई किनेर सही मूल्यमा नगरवासीहरूलाई खुवाउने प्लानिङमा हुनुहुन्थ्यो।
उहुँ, हजुर,
त्यो राजीनामा दिएकोले गर्दा त्यो सक्नु भएन, त्यो गर्न सक्नु भएन।
हजुर,
तर के छ भने कृषकहरूलाई पनि त्यही लेभलमा उहाँको उत्पादनलाई उचित मूल्य दिएर उपभोक्तासँग पुर्याउने काम बालेन शाहले गर्न खोजिराख्नु भएको छ।
उहुँ,
परिवर्तन आवश्यकता छ।
हजुर,
वास्तवमा के छ भने तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु।
हजुर,
लस एन्जलसमा एउटा विशाल ताल थियो होइन?
हजुर,
विश्वबाट आएका मानिसहरू त्यो तालमा नगइकन उनीहरूको त्यो भेकेसन पुरा हुँदैन थियो कि।
हजुर,
तर के हो भन्दाखेरि आज त्यो ताल नि यति गनाउने भएको छ जुन तालमा माछा पनि बाँच्दैन क्या।
हजुर, उहुँ, उहुँ,
त्यो हुनुको पछाडि चाहिँ के थियो भन्दाखेरि कोलोराडो रिभर त्यो तालमा जान्थ्यो र त्यो दहलाई चाहिँ सफा गर्थ्यो होइन।
उहुँ, पखालेर लान्थ्यो। हजुर,
आज नेपालको राजनीति त्यस्तै भएको छ होइन।
उहुँ,
स्वच्छ पानीको बहाव नभएकोले गर्दाखेरि जसरी त्यो लस एन्जलसको ताल गनाउने र माछा पनि बाँच्न नसक्ने भएको छ नि, त्यस्तै नेपालको राजनीति भएको छ।
उहुँ,